गुरुङ समाजलाई अलिकति एउटा बलियो सक्षम र एउटा क्रियाशील बनाउनुमा
आइसकेका छौँ पहिलो दिनमै मामा र भान्जा, मामा भान्जा प्रडक्सन आइसकेको छ आज चाहिँ। ल है त, तन्नाहरू चाहिँ एकदम सस्तो रूपमा चाहिँ कोरियन सेटहरू चाहिँ दिनुभएको छ है। तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने।
सुन्दर बजार।
अनि आज के के हेर्दै हुनुहुन्छ त हजुर चाहिँ?
आज पैसा ल्याएको छैन, ऊ सामान आउँदैन र लास्टमा सामान छ।
तपाईँहरू यो भिडियो हेरेर आउनु मान्छेलाई चाहिँ हामीले विशेष छुट गरिदिन्छौँ त्यसमा पनि।
ए सामान कति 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 भन्नाले बेडको चाहिँ हो यो
यो तपाईँलाई बेडको डबल बेडको आयो 500मा सेट आयो तपाईँलाई।
सेट। Bips mobile family
Bips mobile फ्यामिलीलाई युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब म घर गएर गर्छु।
Okay okay, bye bye.
Bye bye.
सुन्दर बजार सांस्कृतिक महोत्सव 2082 बृहत झाँक्री र्याली कार्यक्रममा देख्न सकिन्छ हामी सम्पूर्ण 5 सुन्दर बजार नगरपालिका 9 सुन्दर सुँडीबारबाट। हेलो नमस्ते हजुर। ओ हाम्रो सोल्टिनी पनि आउँछ भन्नुभएको छ।
सुन्दर बजार परिक्रमा गर्दै गइरहेको अवस्था। धन्यवाद।
धन्यवाद, हस्, एकदमै आफ्नो कुरा राखिदिनु भयो, मरे मरे धन्यवाद। हाम्रो यतापट्टि हेलो हजुर नमस्ते हजुर।
हेलो बिप मोबाइल, नमस्ते।
ल हाम्रो भक्त सर लगायत सम्पूर्ण आइसक्नु भएको छ, हामी देख्न सकिन्छ।
बस्नु सबैजना अत्यन्तै अनुशासित ढङ्गले, अत्यन्तै आकर्षक ढङ्गले, अत्यन्तै
Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज स्पेसल्ली हामी छौँ सुन्दर बजार महोत्सव है त। सुन्दर बजार सांस्कृतिक महोत्सव 2082 को अवसरमा आइसकेका छौँ। हामी चाहिँ सुन्दर बजारको यो कृषि मैदानको, कृषि क्याम्पसको मैदानमा आइसकेका छौँ। आज स्पेसल्ली सुन्दर बजार सांस्कृतिक महोत्सव सुरु आजबाट हुँदैछ। आज झाँकी र्याली शुद्ध सँगै आज सम्पूर्ण सुन्दर बजार बासी लगायत सम्पूर्णहरू आइसक्नु भएको छ। हामी उहाँहरूलाई डिट्टु देखाउने नै छौँ कसरी आउँदैछ त र्याली। साथसाथै सुन्दर बजारभित्र चाहिँ नि अब महोत्सव हुँदै गर्दाखेरि त्यो भित्र चाहिँ के के भइराखेको छ त, कस्तो छ त कन्टेन्टहरू, कस्तो छ त गतिविधिहरू, सम्पूर्ण कुराहरू हामी डिट्टु देखाउने नै छ। आज फर्स्ट दिन हो, त्यही भएको कारणले सम्पूर्ण गतिविधिहरूले टोटल्ली राम्रो नदेख्न सक्दछ। त्यही भएको कारणले तपाईँहरूले चाहिँ आज हेरिदिनु होला र्याली कस्तो हुने नै छ, प्लस यहाँ चाहिँ कस्तो सामानहरू बिक्री हुँदैछ त, के के सामानहरू खेलाउनको निम्ति राख्दैछ त भन्ने कुरोहरू हामी डिट्टो हाम्रो भिडियो मार्फत देखाउने कोसिस गरिराखेको छ। त्यही भएको कारणले तपाईँहरू चाहिँ स्किप नगरिकन हेर्नु होला है त। ल है त गाइस, हामी देखाउँदैछौँ तपाईँहरूलाई अब सुन्दर बजार महोत्सव, सुन्दर बजार सांस्कृतिक महोत्सव 2082 आज पहिलो दिन कस्तो छ त गतिविधिहरू भन्ने कुराहरू हामी देखाउँदैछौँ तपाईँहरूलाई।
विशेष गरी सुन्दर बजारको यो नगरपालिका क्षेत्रमा एउटा गुरुङ जातिहरूको पनि एउटा धेरै जनसङ्ख्या बसोबासो भएको ठाउँको रूपमा चिनिन्छ। र अहिले सुन्दर बजारकै वडा नम्बर 6 र 7 कै हिसाब मात्र गर्दाखेरि पनि हाम्रो समाजमा सुन्दर बजार तमु समाजमा अहिले करिब 200 घरधुरी हाम्रो माझमा रहेको छ।
तपाईँहरू पिङ पनि बनाउँदैछ, यतापट्टि सम्पूर्ण तयारी गर्दैछ, कम्प्लिट चाहिँ भएकै छैन है।
र अझै थुप्रै यहाँ आएर भर्खरै मात्र आफूले घर ऋण किनेर गाउँबाट बसाइ सर्दै यो ठाउँमा स्थायी बसोबास गर्दै आउनुभएका तमाम युवा, तमाम तमु जातिहरू हाम्रो समाजमा आबद्ध हुने क्रम महिनैपछि जारी रहेको छ, जसले गर्दा यो ठाउँमा एउटा गुरुङ जातिहरूको एउटा अलिकति बसोबास अथवा गुरुङ समाजलाई अलिकति एउटा बलियो सक्षम र एउटा क्रियाशील बनाउनुमा हामीलाई एउटा ऊर्जा मिलेको छ।
सम्पूर्ण स्टलहरू आउने क्रम जारी छ, गर्ने क्रम जारी छ, रेडी हुँदैछ। आज चाहिँ स्पेसल्ली देख्न सकिन्छ है त, सम्पूर्ण खाली देख्न सकिन्छ। आज चाहिँ पहिलो दिन भएर है त गाइस। ल ल है त, ल हामी चाहिँ आइसकेका छौँ पहिलो दिनमै मामा र भान्जा, मामा भान्जा प्रडक्सन आइसकेको छ आज चाहिँ फाइनली। Let's see कस्तो हुनेछ, हामी चाहिँ के के खाने होला भन्ने हामीलाई टेन्सन लागिसकेको छ यार आमामा है त।
र सँगसँगै गुरुङ जाति मात्रै नभइकन यो ठाउँमा विभिन्न जात जातिहरूको दुरा जाति, मगर जाति, तामाङ जाति, बाहुन क्षेत्रीहरू, हाम्रो दलित साथीहरू लगायत अनि हाम्रो विभिन्न अहिले हामी
आमा ल है त, ल आज चाहिँ यस्तो छ, अब र्याली आउन बाँकी छ है। हामी चाहिँ र्यालीलाई वेटिङ गर्दैछौँ। Let's see, अब र्याली आएपछि चाहिँ सायद यो भरिनेछ जस्तो लाग्छ कि मलाई है।
ठिक
ब्लगर हो, ब्लगर हो। हेलो कान्छ।
हजुर।
Hello hello hello.
Rally खास नि, र्याली खिच्छ, र्याली र्याली चुरा आतो हुन्छ, र्याली चुरा हो तुनुर खलैन।
मम्मी आउनु च्यानल
ए
छोडिदिएको त। हेलो
हेलो मोटो भाइ के छ?
हाम्रो भ्लगर ब्रदरहरूलाई एकदमै के हो तपाईँको च्यानलको नाम के हो?
आउनुहोस् ल, 600को सेटमा राम्रो खाले तन्नाहरू पाइन्छ।
ल तन्ना अब भन्नु नि त हाम्रो च्यानलबाट भनिदिउँ ल, अब कसरी छ ल च्यानल तन्नाहरू ल।
यस्तो सुन्नुहोस्, हामीले यो तन्ना चाहिँ कोरियन तन्नाहरू हो। हामीले सेटको 600 रुपियाँ 550 बेचिरहेको छौँ। तपाईँहरू यो भिडियो हेरेर आउनु मान्छेलाई चाहिँ हामीले विशेष छुट गरिदिन्छौँ त्यसमा पनि।
कति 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 भन्नाले बेडको चाहिँ हो यो
त्यो तपाईँलाई बेडको डबल बेडको आयो 500मा सेट आयो तपाईँलाई।
सेट आयो
अनि यस्तो अलिक सस्तो खालको हाल्नुहुन्छ भने 500मा दुइटा पनि आयो।
500मा दुईवटा डबल बेड त्यो चाहिँ।
500मा दुइटा आयो डबल बेड। डबल बेड हजुरको सामान
अघि त्यहाँ त बाबु
ल है त तन्नाहरू चाहिँ एकदम सस्तो रूपमा चाहिँ कोरियन सेटहरू चाहिँ दिनुभएको छ है। तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने
700मा दिएको ब्ल्याङ्केट यस्ता हुन्, 700मा दिएको ब्ल्याङ्केट साना हुन्।
हेरेर आउनु होला है त। ल हामी ब्ल्याङ्केटहरू देखाउँदैछौँ।
ल तन्नाहरू पाइन्छ है यता कोरियन तन्ना हामीले 600मा सेट।
यो चाहिँ कोरियन तन्ना सेटै भन्नाले यो
हजुर सर, एकदम राम्रो खाले। यसको एउटा तन्ना हुन्छ, दुईवटा यो खोलहरू हुन्छ सर। एकदम आकाशमा हेर्न सक्नुहुन्छ, सिरानी पनि छ।
ए आमा पुरा सिरानीहरू नै यस्तो यस्तो छन् है त। ल
हावा कुरा ल्याउनु दिए झन् तपाईँको बोनी आज फर्स्टमा तपाईँले गर्नुभएको।
ल है त ठिक छ। ल हामी देखाउँदैछौँ आज सुन्दर बजार प्रथम सुन्दर बजार महोत्सवमा चाहिँ के के स्टलमा चाहिँ के के सामानहरू राखिराखेको छ त भन्ने कुरोहरू हामी चाहिँ देखाउँदैछौँ।
तपाईँको च्यानल के होला भन्नुहोस्, म तपाईँलाई सब्सक्राइब गरिदिन्छु।
ल है त बिप्स मोबाइल फ्यामिली छ होला
मोबाइल फ्यामिली। तपाईँको कन्टेन्ट चाहिँ के हो, मतलब कस्तो टाइपको कन्टेन्ट बनाउनुहुन्छ?
सबै
ल सिरक गलैँचा तन्ना चकटी सिरानीहरू
के डेली लाइफ टाइपको हो कि मोटो भ्लगर हो कि?
होइन
ए आफ्नो डेली लाइफको
ल ओ बाबु ल ल बोल त।
अलिक ठुलो प्लास्टिक ल्याउनु कान्छ।
हेलो हेलो नमस्ते। ल ल है त हाम्रो
के गर्ने कान्छ, मलाई खट्टा त मलाई 100
एकदम माया छ हाम्रो।
तपाईँहरू चाहिँ हाम्रो ल भिडियो बनाउँदैछु, ल घटाउनु त अलि राम्रोसँग।
रुपियाँ खान लाग्यो नि हेर।
ल हाम्रो
त्यही त नि, अलिक
यस्तो
सरले एकदम
घटाइदिनु न।
के उहाँ दिदीले चाहिँ आज हाम्रो बिहान सबभन्दा फर्स्ट कस्टमर आज उहाँ हुनुहुन्थ्यो होइन।
हजुर हजुर
हामीले 1000मा आउने ब्ल्याङ्केटलाई हामीले उहाँलाई 800मा हालिदियौँ। उहाँले भनेको प्राइसमा 200 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ एउटा प्लास्टिक उहाँलाई हामीले फ्रीमा दिँदैछौँ अझै दिदी।
800मा। ओहो ल है त तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने यो स्टल नम्बर 40मा आउनु होला होइन, बबाल स्टाइलको चाहिँ यो सबै हो।
39 40 41 सर हाम्रो। एकदम बाक्लो छ। 40 41 हाम्रो।
ल है त यो स्टलमा आउनु होला सम्पूर्ण अब तन्ना लगायत चाहिँ खुसी लाग्यो तपाईँलाई एकदम मिलाएर पाए जस्तो लाग्यो है।
राम्रो छ, खुसी लाग्यो एकदम बाक्लो, एकदम मिलाएर
ल मैले यहाँ हजुरको
हो
सोचे भन्दा बढी,
च्यानललाई सब्सक्राइब पनि गरिदिइसकेँ त, माया छ एकदमै।
ल है त ल ओके हाम्रो ल है त।
सोचे भन्दा बढी सबैजना आएर लिनु होला, एकदम बाक्लो छ।
ब्रदर
ल दिदी हाम्रो दिदी नि केही किन्नुहुन्छ क्या? यही हो। ल ल है त ल एकदमै ल
एउटै हो ल है। तपाईँलाई पैसा फिर्ता दिनु, पैसा फिर्ता तपाईँले भोलि आएर भाइ ल्याउनुहोस् भने हामी दिन्थ्यौँ कि, तपाईँ ढुक्क हुनुहोस् न। मेरो च्यानल चाहिँ यो
ल है त तपाईँको यो खतरा रहेछ नि त गाई आमामा।
खै रोइन्छ कि कान्छी ल्याउन।
धेरै त छैन,
100को पनि छ यो 200।
त्यसै म चाहिँ प्रायः मोटो भ्लगिङहरू गर्छु कि।
युट्युबरै परेछ हाम्रो साथी नै। खोइ मेरोमा डाटा छैन, म फोटो खिचेर अहिले सर।
100मा आउने ओढ्ने त हेलो सर, यो होइन, यो 100का पनि छन्, हेलो अर्कै छन्।
हजुर हजुर, के सिरानी खोल
उतादारी यतादारी यतादारी
न गाई चाहिँ अब ल
त्यस्तो हिँड्ने आउँदैन।
केटा म गएँ है। ल है त म सम्पूर्ण देखाउँदैछ हजुरहरूलाई। र्याली कता गयो र्याली? ल है त सम्पूर्ण सामानहरू देख्न सकिन्छ। हेलो हजुरको नाम के पर्यो होला?
के हो ब्लगको नाम? मेरो नाम एन्जिला अधिकारी,
कहाँबाट आउनुभयो?
सुन्दर बजार।
अनि आज के के हेर्दै हुनुहुन्छ त हजुर चाहिँ?
आज पैसा ल्याएको छैन, ऊ सामान आउँदैन र लास्टमा सामान छ।
ए सामान चाहिँ मन पऱ्यो, पैसै ल्याउनु भएको छैन। अनि मागेर आउनु पर्दैन त घरमा?
पैसा त छ नि मसँग टन्नै, 1000 रुपियाँ सकिहालेँ अब।
सकिहाल्यो। नाच्न नि आउँछ? ल नाच नि त ल।
खतरा कहाँ नाच्छ, मलाई 100 रुपियाँ दिनु, म नाच्छु।
ए आमा ल, ए आमा ल, हाम्रो बिप्स मोबाइल फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु न।
सबैले सब्सक्राइब गरिदिनु है।
सब्सक्राइब गरिदिनु Bips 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 mobile family
बेब के अरे Bips mobile फ्यामिलीलाई युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब म घर गएर गर्छु।
ओके Okay bye bye.
Bye bye.
ल त आज हामी पहिलो दिनमा छौँ, सुन्दर बजार महोत्सवको पहिलो दिनमा छौँ। हामी सम्पूर्ण स्टलहरू कसरी बनाउँदैछ त, के के सामानहरू हुँदैछ त भन्ने कुरोहरू हामी हाम्रो भिडियो मार्फत देखाउने कोसिस गरिराखेका छौँ। ओहो ल हाम्रो गाइस। ल के छ सर, कस्तो लागिरहेछ?
ठिक छ, एकदम एक्साइटेड छु, कस्तो छ अब भित्र भनेर भर्खरै इन्ट्री हुँदैछु है, बाबुहरू लिएर आएको छु।
ल है त, ल ल ओ खेल्न चाहिँ बोलाउनु भएको छ हाम्रो बहिनीले।
ल ल, हस् हस्, होइन अहिले छिरौँ, अहिले फेरि घुम्दै आएर फेरि।
ल है त, ल तपाईँहरू सम्पूर्ण ओ बिप्स मोबाइल फ्यामिली है त, BIPS बिप्स मोबाइल फ्यामिली।
च्यानलको नाम के हो?
ल कहाँबाट आयो केटा? है त ल। खाऊ न यार, कहाँ गएको के भाइ? 50 मात्रै हो, आउन। सम्पूर्ण स्टलहरू कतिपय तयारी हुँदैछ, कतिपय चाहिँ आइसक्नु भएको छ। हामी देख्न सकिन्छ सम्पूर्ण स्टलहरू अब हुँदैछ, बन्दैछ भन्ने कुरोहरू हामी हाम्रो भिडियो मार्फत देखाउँदैछ हजुरहरूलाई। कस्तो हुँदैछ त सुन्दरबजार सांस्कृतिक महोत्सव 2082 को रौनक कस्तो हुनेछ त भन्ने कुरोहरू हामी हाम्रो भिडियो मार्फत देखाउने कोसिस गरिराखेका छौँ। Let's see, अब यताबाट चाहिँ अब आउँदै हुनुहुन्छ र्याली, हामी र्यालीलाई हेर्न सकिन्छ त। ल त गाइस, हामी आइसकेका छौँ सुन्दरबजार महोत्सवमा चाहिँ सम्पूर्ण समाजका सम्पूर्ण गतिविधिहरू देखाउँदैछौँ हामी। हेलो विकास दाइ, के छ? आमा, हामी छौँ कृषि क्याम्पसको यो गेटैमा छौँ। आज हामी सम्पूर्ण समाजका सम्पूर्ण अग्रजहरू हामी देख्न सकिन्छ। हेलो, मादल बजाएर आइसक्नु भएको छ। सम्पूर्ण आफ्नो चलन चल्ती अनुसारको हाम्रो सम्पूर्ण गतिविधिहरूलाई देखाउने कोसिस गर्दै हुनुहुन्छ। सम्पूर्ण समाजहरू मिलेर आफ्नो प्रस्तुतिहरू पनि देखाउँदै हुनुहुन्छ, हामी देख्न सकिन्छ। आज स्पेसल्ली हेलो हजुर, हेलो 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 हजुर, हेलो। आज सुन्दरबजार सांस्कृतिक महोत्सव 2082 को आज प्रथम दिन, आज चाहिँ स्पेसल्ली उद्घाटन गरिने दिन। आज झाँकी र्यालीसँगै सम्पूर्ण समाजका अग्रजहरू लगायत सम्पूर्ण आबद्ध हुनुभएका सम्पूर्ण देख्न सकिन्छ। आफ्नो कल्चर ड्रेसमा चाहिँ सजिएर चाहिँ आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। आज तपाईँहरू पनि यदि नजिकै हुनुहुन्छ भने भोलिबाट एकदमै बबाल रूपमा चाहिँ सांस्कृतिक महोत्सव चलिराखेको छ, तपाईँहरू पनि आएर हेरिदिनु होला भन्न चाहन्छु। ल है त, हामी छौँ सुन्दरबजार सांस्कृतिक महोत्सवको पहिलो दिनमा छौँ। आज चाहिँ सम्पूर्ण झाँकी र्यालीको साथ चाहिँ अगाडि आइसक्नु भएको छ। सम्पूर्ण सुन्दरबजार सांस्कृतिक महोत्सव 2082 मङ्सिर 13 देखि 21 गतेसम्म बृहत झाँकी र्याली कार्यक्रम छ। सुन्दरबजार सांस्कृतिक महोत्सव 2082 बृहत झाँकी र्याली कार्यक्रममा देख्न सकिन्छ हामी सम्पूर्ण। हेर्नु त
ए कुरा काटेको त होइन नि?
झाँकी र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण हामी देख्न सकिन्छ। सम्पूर्ण आफ्ना समाजको तर्फबाट आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। कोही चुट्का लिएर आइसक्नु भएको छ, कोही आफ्नो बाजागाजाको साथ सम्पूर्ण आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। मनोकामना तमु समाज हामी देख्न सकिन्छ। हेलो, सम्पूर्ण देख्न सकिन्छ। सम्पूर्ण आफ्नो ड्रेसको साथमा आइसक्नु भएको छ। सम्पूर्ण हामी देख्न सकिन्छ। सम्पूर्ण देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यसरी हुँदैछ सुन्दर बजार महोत्सवको पहिलो दिन। आफ्नो प्रस्तुतिहरू सम्पूर्ण लिएर आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। यहाँबाट एकदमै खचाखच रूपमा देख्न सकिन्छ। लगायत यतापट्टि ओम शान्तिको तर्फबाट पनि र्यालीलाई सुन्दर बजार महोत्सवलाई एउटा सफलता हुनको निम्ति चाहिँ आइसक्नु भएको छ। ओम शान्ति परिवार सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। आफ्नो गतिविधि, आफ्नो नगरपालिकामा भएको गतिविधिहरूलाई यसरी नै सहज रूपमा स्वीकार्नु पर्दछ भन्न चाहन्छु। हामी देख्न सकिन्छ सम्पूर्ण। आज छौँ हामी सुन्दर बजार। हेलो गुड गुड, हाम्रो यो नेवार समाज हामी देखाउन सकिन्छ। ल ल सम्पूर्ण यो दलित एकता समुदाय सम्पूर्ण देख्न सकिन्छ हामी। यो हो सुन्दर बजार महोत्सवको। हिरो दाइ के छ हालखबर? ठिक छ है। हाम्रो हिरो दाईहरू आइसक्नु भएको छ। ठिक छ नि दाइ, कस्तो लागिरहेछ? ठिक छ नि? ल है त, ल ओके, ठिक छ दाइ, म सम्पूर्णलाई देखाउने कोसिस गरिराखेको छु। सम्पूर्णको भिडियो हामी देखाउनेछौँ। मन्त्रीज्यू नमस्ते। प्रमुख अतिथि पनि आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। मामा नमस्ते। मामा कस्तो लागिरहेछ आज चाहिँ सुन्दर बजार महोत्सवको पहिलो दिनमा चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो, कसमले पहिला एकदम रमाइलो भएको छ। सबै जात जाति सबै झाँकी ल्यायो भने एकदम रमाइलो भएको छ,
रमाइलो छ है एकदमै। सम्पूर्ण चाहिँ आफ्नो तर्फबाट आउँदाखेरि एकदमै खुसी।
एकदमै खुसी लाग्छ।
ल हजुर हुन्छ, म सम्पूर्ण देखाउन सकिन्छ। श्री समता समाज तमु समाज सुन्दर बजार नगरपालिका 9 सुन्दर चुडीबारबाट। हेलो नमस्ते हजुर। ओ हाम्रो सोल्टिनी पनि आउँछ भन्नुभएको छ। ल सम्पूर्ण हेलो फ्रेन्ड। आमामा ल है त, हाम्रो सम्पूर्णलाई देखाउने कोसिस गरिराखेका छौँ। म एकदमै एकदमै श्री समता समूह समाज। यतापट्टि गाडीले डिस्टर्ब गरेको अवस्था छ। आउनु आउनु।
एकदम शुभ विवाहको गाडी यही बेलामा आएको, यही बेलामा र्याली भएको कारणले एकदम गाह्रो भइराखेको अवस्थामा छ। ट्राफिक नियम पालना गर्दै हामी सम्पूर्णलाई साइड दिँदै हामी अगाडि बढिराखेका छौँ। आज छौँ हामी सुन्दर बजार नगरपालिकाको यो है त सम्पूर्णलाई हामी देख्न सकिन्छ। हेलो हजुर, हाई हाई, ल है त ल। हेलो म चाहिँ नमस्ते हजुर।
नमस्ते हजुर।
कस्तो लागिरहेछ त तपाईँलाई आज?
आज यो तमुवाहरूको सांस्कृतिक महोत्सव सुन्दर बजारले आयोजना गर्दै गर्दा हामी सृजनाशील तमु समाज पनि यो र्याली कार्यक्रममा सहभागी हुन पाउँदा एकदम गर्व लागेको छु र हाम्रो तमुवाहरूको संस्कृतिलाई जगेर्ना संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा मूल्य र मान्यता।
खुसी?
त्यसै सिलसिलामा हामी पनि यो सुन्दर बजार परिक्रमा गर्दै गइरहेको अवस्था। धन्यवाद।
धन्यवाद। हस्, एकदमै आफ्नो कुरा राखिदिनु भयो, मरे मरे धन्यवाद। हामी देख्न सकिन्छ सृजनशील तमु समाज सम्पूर्ण समाजका आफ्नो गतिविधिहरूलाई लिएर आइसक्नु भएको छ। हेलो हजुर नमस्ते। र हाम्रो यतापट्टि हेलो हजुर नमस्ते हजुर। ल हाम्रो भक्त सर लगायत सम्पूर्ण आइसक्नु भएको छ। हामी देख्न सकिन्छ यो हो सुन्दर बजार महोत्सव पहिलो दिनमा चाहिँ सम्पूर्ण आइसक्नु छ। नमस्ते हेलो हजुर नमस्ते, हेलो नमस्ते।
धन्यवाद।
सृजनशील तमु समाजका सम्पूर्ण आग्रहहरू आइसक्नु भएको छ।
ए मैला छाता लिएर कुन्यु बाइला मिल गरी
हजुर हजुर, हेलो हेलो, कस्तो लागिरहेछ हजुर?
ताबिलो।
कस्तो लागिरहेछ तपाईँलाई?
ए एकदम रमाइलो, राम्रो रमाइलो लागिरहेछ। मैला पाउडर लाउनु नि पर्छ, घामले नि टड्केछ, अनि टाउको नि दुखेछ।
रमाइलो लागेर।
रमाइलो।
दिदी खै हाँसोमा कस्तो लागिरहेछ तपाईँलाई चाहिँ सुन्दर बजार महोत्सव हुँदै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
आफू आफू निकै रमाइलो नि सबैलाई। जे हो सुन्दरी बजार के अरे 6 नम्बर 7 नम्बरले 6 नम्बर कि 7 नम्बरले बोलाउनु भयो। हाम्रो भोटेवटाको सबै समुदाय सृजनशील तमु युला सबै आउनु भयो कि उनीहरूको धेरै छ नि त समाज, तमु समाजमा धेरै छ नि त, त्यही भएर सबै आउनु भयो। उनीहरू पनि हामी माथिबाट आउँछ।
ए हुन्छ, हस् हस् हस्।
धन्यवाद।
हामी सम्पूर्ण समाजको प्रतिनिधिहरूलाई देखाउने कोसिस गरिराखेका छौँ। तपाईँहरू सक्नुहुन्छ भने स्किप नगरिकन हेरिदिनु होला। ओहो ल ल ल, हस् हस् भयो। विकास भाइ के छ, कस्तो लागिरहेछ? रमाइलो भयो, रमाइलो भइरहेछ है। ल है त, हामी सम्पूर्णलाई देखाउन सकिन्छ। ल भेनाजी नमस्ते। हाम्रो भेना लगायत सम्पूर्ण समाजहरू आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। सङ्कल्प तमु समाज साकालेको।
आएन कि फोटै आएन कि हाम्रो त आछ आछ कसको हो तपाईँ?
हेलो हजुर, आछ आछ हजुर, आछ आछ हजुर, आछ हजुर। बिप्स मोबाइल फ्यामिली है, Bips mobile family YouTube channel. Hello हजुर नमस्ते नमस्ते।
पत्रकार हो होइन?
युट्युबर हो, युट्युबर। सम्पूर्ण समाजका आफ्ना प्रतिनिधि गर्दै आउनुभएको छ। हामी देखाउँदैछौँ आज सुन्दर बजार महोत्सवको पहिलो दिन सम्पूर्ण विद्यार्थीहरू पनि आइसक्नु भएको छ। हामी देख्न सकिन्छ। दुर्वा सेवा समाज इकाइ सुन्दर बजार सांस्कृतिक महोत्सवमा आइसक्नु भएको छ। सम्पूर्णलाई मरि मरि धन्यवाद। आफ्नो कल्चर अनुसारको ड्रेसअपहरू आफ्नो गतिविधिहरूलाई निहालेर आइसक्नु भएको छ। हामी देखाउने कोसिस गरिराखेका छौँ। सुन्दर बजार महोत्सवको चाहिँ आज पहिलो दिन, हाम्रो असल दिन र दिन राम्रो झाली बजाएर आइसक्नु भएको छ।
ठिक छ, अहिले भेटौँला। मेरै मित्र पनि भेटिसकेको अवस्थामा हामी देखाउँदैछौँ हजुरहरूलाई सम्पूर्ण समाजमा यसरी सुन्दर बजारलाई सुन्दर बजारमा एउटा हेलो हेलो 12 मिनट 13 मिनट भइसकेको छ। सम्पूर्ण अझै पनि र्यालीको तहल पहल अझै बढिराखेको छ। सम्पूर्णलाई मरे मरे धन्यवाद। विभिन्न कार्य व्यस्तताका बावजुद पनि यसरी सुन्दर बजार महोत्सव हुँदै गर्दाखेरि सम्पूर्ण आएर यसरी आफ्नो प्रस्तुति देखाउँदाखेरि एकदमै खुसी लागिराखेको छ। सम्पूर्ण यसरी उपस्थित हुँदाखेरि एकदम मरे मरे धन्यवाद। भजन कीर्तन टोली फेरि त्रिशक्ति तमु समाज पनि आइसक्नु भएको छ। हामी देख्न सकिन्छौँ। सम्पूर्ण समाजलाई मरिमरि धन्यवाद भन्न चाहन्छु। यसरी सुन्दर बजार महोत्सव हुँदै गर्दाखेरि पहिलो दिनमा नै यति धेरै प्रस्तुतिहरू, यति धेरै समाजहरूले सहभागी हुँदै गर्दाखेरि एकदमै गर्व लाग्दछ, खुसी लाग्दछ। जसरी यसरी आफ्नै नगरपालिकामा हुने कार्यलाई चाहिँ यसरी खै त डम्फु बजेन नि त, यत्रो डम्फु आमामा खतरा छ नि त यार डम्फु आमामा।
एकछिन अब सुरु हुन्छ।
ओ ल आमा के छ हालखबर?
एकदम ठिक छ। हामी रमाइलो,
कस्तो लागिरहेछ त आज? त्रिशक्ति समाज चाहिँ किन लास्टमा आउनुभयो?
हामी हाम्रो यो नै विशेष हो कि लास्टसम्म सबैले सुनाउने भनेर। त्यो भित्र गएर घुमेपछि हाम्रो मात्रै बस्छ नि त।
ए हो, ओ ल बज्यो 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 डम्फुको ताल। अब त्रिशक्ति समाज हामी हेरौँ है त, हामी बिस्तारै जाँदैछौँ सुन्दर बजार महोत्सवको प्राङ्गणमा। अब देख्न सकिन्छ त्रिशक्ति समाजको यो चुड्का। अब हेरौँ कसरी नाच्नु हुनेछ। ल है, नाच न यार, नाच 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 न। ओ ओइ हामी देखाउँदैछौँ सम्पूर्ण गतिविधिहरूलाई देखाउने कोसिस गरिराखेका छौँ। आज छौँ हामी सुन्दर बजार महोत्सवको पहिलो दिन। आज विशेष कार्यक्रमको साथ धुमधाम हुने गर्दछ। त्यही क्रमलाई चाहिँ हामी देखाउँदैछौँ, निहाल्दैछौँ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हामी देखाउँदैछौँ हजुरहरूलाई सम्पूर्ण गतिविधिहरूलाई निहाल्ने कोसिस गरिराखेका छौँ है त।
एकदमै खुसी लागिराखेको छ। आज छौँ हामी संस्कृतिले भरिएको सुन्दर बजार नगरपालिकामा छौँ आज हामी एकदमै बबाल रूपमा। अब यहाँ भुजेल समाज सेवा समिति हामी गेटमा प्रवेश गरिसकेका छौँ। सम्पूर्ण हामी देख्न सकिन्छ। अब सम्पूर्ण र्यालीमा आउनुभएकाहरू हामी देख्न सकिन्छ, यहाँ आइसक्नु भएको छ।
धेरै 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 टाढा टाढा अझै पनि धेरै थुप्रै थुप्रै सङ्घ संस्था समाज विभिन्न सङ्घ संस्थाबाट यो हाम्रो यो महोत्सव यो सुन्दरबजार तमु समाजले आयोजना गरेको यो सांस्कृतिक महोत्सव, सुन्दरबजार सांस्कृतिक महोत्सवलाई एउटा शोभा बढाइदिनको लागि, एउटा उत्साह र जागर बनाइदिनको लागि उहाँहरूले साथ सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई हामी आयोजक संस्थामा धेरै धेरै धन्यवाद। किनभने यो ठाउँ यो आयोजक संस्था सुन्दरबजार तमु समाज भए तापनि यो सुन्दरबजार सिङ्गो सुन्दरबजार तमु सिङ्गो सुन्दरबजारमा बसोबास गर्नुहुने तमाम सम्पूर्ण जात जाति दाजुभाइ दिदीबहिनीहरू सबैको एउटा महोत्सव हो। त्यसकारण चाहिँ मलाई आशा एवं विश्वास छ हामी सबैको अर्को चाहिँ हाम्रो सृजनशील हाम्रो नजिकै यही हाम्रो सुन्दरबजार नगरपालिका वडा नम्बर 8 मा अवस्थित, सरी सुन्दरबजार नगरपालिका वडा नम्बर 9 मा अवस्थित सृजनशील तमु समाज अत्यन्तै सक्रिय समाज, सृजनशील तमु समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको प्रवेश एकदमै जोरजोरको साथमा, आफ्नो जातीय वेशभूषाको साथमा, आफ्नो जातीय बाजागाजाको साथमा उहाँहरू चाहिँ अत्यन्तै अनुशासित ढङ्गले, अत्यन्तै आकर्षक ढङ्गले उहाँहरू चाहिँ एउटा आफ्नो जातीयको एउटा पहिचान दिलाउने ढङ्गले उहाँहरू सहभागी हुँदै यो स्थानमा, यो स्थलमा, यो प्राङ्गणमा उपस्थित भइरहनु भएको छ। उहाँहरू सबैलाई हामी आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यस्तै गरी फेरि भर्खरै मात्र अर्को समाज प्रवेश गरिसक्नु भएको छ, प्रगति तमु समाज। उहाँहरू पनि हाम्रो सुन्दर बजार वडा नम्बर 9 स्थित प्रगति तमु समाजका दाजुभाइ दिदीबहिनीहरू एकदमै जातीय वेशभूषा, सांस्कृतिक वेशभूषाका साथमा एउटा आफ्नो जातिलाई पहिचान दिलाउने खालको वेशभूषाका साथमा, आफ्नो सांस्कृतिक बाजा वेशभूषाका साथमा उहाँहरू चाहिँ आउँदै यो सांस्कृतिक बृहत झाँकी र्याली कार्यक्रममा सहभागी हुँदै प्रवेश गरिसक्नु भएको छ। त्यस्तै अर्को फेरि हाम्रो समाज, हाम्रो अहिले गुरुङ जातिको समाजहरूको आउने क्रम लावा लस्करसहित एकदमै आउने क्रम जारी नै रहेको छ। मैले त्यो निलो झन्डाको समाज अलिकति त्यो समाज एकपल्ट त्यो झन्डा सङ्कल्प होइन, यतापट्टि निलो यो सङ्कल्प नै छ। ल, हाम्रो सुन्दरबन नगरपालिका वडा नम्बर 7 मा अवस्थित हाम्रो सङ्कल्प तमु समाज, हामी हाम्रो समाजलाई अत्यन्तै एउटा सहयोगी भावनाका साथ यो बृहत झाँकी र्यालीको यो आफ्नै यो महोत्सव हाम्रो आफ्नै महोत्सव सम्झेर उहाँले चाहिँ आफ्नो सम्पूर्ण घरधुरीबाट आफ्नो सांस्कृतिक वेशभूषा र आफ्नो सबै सांस्कृतिक बाजाको सहित एकदमै एउटा धेरै सङ्ख्यामा उहाँहरू यो महोत्सवलाई शोभा बढाउनको लागि आइसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी अर्को हाम्रो हिमचुली तमु समाज, यो हिमचुली तमु समाज वडा नम्बर मलाई।
भएको छ। र मैले देखिरहेको छु
कानु म यता गएँ, कानु म यता गएँ।
झन्डा, मैले त उल्टो देखेँ नि त, झन्डा उल्टो अलि यतापट्टि देखाउनु पाए हुन्थ्यो। यो झन्डा के झन्डा त्यहाँ देखाइदिउँ एकपल्ट। सिट्ठी भुजेल हाम्रो एकदमै यो ठाउँमा एकदमै सक्रिय रूपमा रहेको समाज भुजेल समाज, भुजेल समाज सेवा जुन हाम्रो सुन्दर बजारमा अवस्थित, उहाँहरूको एउटा आफ्नो जातीय वेशभूषा साथमा झन्डा प्यानेको साथमा उहाँहरू चाहिँ आफ्नो सम्पूर्ण के अरे समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो विभिन्न बाजाको साथमा उहाँहरू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी फेरि सँगसँगै फेरि अर्को भर्खरै मात्र मैले मगर समाजका दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ। मैले उहाँहरूको चाहिँ कुन ठाउँको मलाई लाग्छ नेपाल मगर समाज इकाइ सुन्दर बजार, हाम्रो सुन्दर बजारका हाम्रो मगर दाजुभाइहरूको समाज मगर नेपाल मगर समाज सबैजना यहाँहरू सबैजना बस्दिनु होला, आराम गरिदिनु होला। सबैजना अत्यन्तै अनुशासित ढङ्गले, अत्यन्तै आकर्षक ढङ्गले, अत्यन्तै एकदमै यो स्वच्छ मनले यो महोत्सवलाई सफल बनाउनको लागि जुन ढङ्गले यहाँहरूले यहाँ बृहत यो झ्याकिर्यली कार्यक्रममा सहभागी हुनुभएको छ, म फेरि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। म सबैलाई यो महोत्सवमा स्वागत पनि गर्न चाहन्छु। र अब हामी कार्यक्रमलाई कति पनि ढिलो नगरिकन हामी यहाँहरूलाई अग्रिम जानकारी पनि गर्न चाहन्छु। आज हामी यो पहिलो दिनको कार्यक्रम आज हामी उद्घाटन गर्छौँ। आजदेखि हाम्रो 11 दिनसम्म अत्यन्तै मनोरञ्जनात्मक ढङ्गले अत्यन्तै एकदमै हर्ष उल्लासको साथमा हामी चाहिँ समाजहरूलाई भव्य भव्य र शान्तिपूर्वक ढङ्गले अनि अनुशासित ढङ्गले सम्मान गर्ने गर्छौँ। त्यसमा पनि हामी सबैको दायित्व रहनेछ। हामी सबैको साथमा यो साथ सहयोग उद्देश्य लिएको छ भन्दै म अब आजको कार्यक्रमलाई विधिवत ढङ्गमा अब म अगाडि बढाउन चाहन्छु। म सबैसँग अनुमति मागेँ, सबैसँग कार्यक्रमलाई यो आजको यो उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गएको छु। कार्यक्रम छ पहिला टीका, त्यसपछि क्रमैसँग लागि म सबैलाई सुरु गर्नुभन्दा पहिला हाम्रो समाजको अध्यक्ष आज हामी मैले भने हामीले अझ भन्दा 6 वर्ष पहिला 2076 सालमा सुन्दर बजारको शान्तपल्ली बौद्ध गुम्बा गुरुङ समाज अथवा हामी छोटकरीमा सुन्दर बजार गुरुङ समाजले 76 सालमा एउटा सांस्कृतिक महोत्सव आयोजना गरेको थियो। त्यो बेला तपाईँ हामी सबैले सबको साथ सहयोगबाट हामीले त्यो बेला पनि एउटा पवित्र उद्देश्यका साथ आयोजना गरिएको थियो। त्यो बेला पनि हामीले यो ठाउँमा एउटा व्यवस्थित गुम्बा, यो ठाउँमा एउटा व्यवस्थित गुम्बा, एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहने गरेर गुम्बा निर्माण, व्यवस्थित गुम्बा निर्माण गर्ने उद्देश्यका साथ त्यो 76 सालमा चाहिँ हामीले एउटा घरडी लिने एउटा अभियान, एउटा पवित्र अभियान लिएका थियौँ। त्यो बेला चाहिँ तपाईँहरू सबैको साथ सहयोगबाट सफल भएर हामीले त्यो बेलामा चाहिँ एउटा सुन्दर बजारमा एउटा महँगो ठाउँमा एउटा 35 सानोको जग्गा हामीले त्यो बेलाको 35 लाखमा त्यो लिएको थियो र त्यो ठाउँमा फेरि अहिले हामीले जग्गा त लियौँ, तर त्यो जग्गामा व्यवस्थित गुम्बाको निर्माण गर्ने र त्यो एउटा धार्मिक पर्यटक एउटा स्थलको रूपमा चिनारी स्थापित गर्ने अभिप्रायका साथ उद्देश्यका साथ हामीले त्यो बेला त्यो गरेका थियौँ भने अहिले हामीलाई नेपाल सरकारको संस्कृति मन्त्रालयको चाहिँ गुम्बा व्यवस्थापन समितिबाट त्यो ठाउँमा गुम्बा निर्माणको लागि सुरुवात गर्नु, प्रारम्भ गर्नु भन्ने।
गाइस अब यति नै भनौँ, अहिलेसम्म सुरुवातको सुन्दर बजार महोत्सव आज यस्तो नै भयो, यस्तो नै रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, ताकि यो कन्टेन्टहरू योहरू भिडियोहरू हेरेर चाहिँ अरू पनि आओस् हाम्रो भिडियो हेरेर सम्पूर्ण हाम्रै ठाउँमा भएको कुराहरूलाई चाहिँ यसरी हेरेर साथ दिनु होला भन्न चाहन्छु है त। ल ओके, बाई।